आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ नारायणपथमा साँझको सम्भवतः अहिले 5:30 भइसकेको छ र पनि यहाँ धमाधम उहाँहरूले काम गरिराख्नु भएको छ। अत्यन्तै द्रुत गतिमा यो किसिमले यहाँनिर काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ निकै धेरै काम भइसकेको छ दर्शक महानुभावहरू। पूर्ण रूपमा धमाधम यो गतिमा काम भइरहेको छ दर्शक महानुभावहरू। यही गतिमा काम गर्ने हो भने अबको केही दिनमै यहाँनिरको यो ड्रेन निर्माण गर्ने काम सम्भवतः सम्पन्न हुनेछ दर्शक महानुभावहरू। यति बेला थुप्रैजना यहाँनिर स्थानीय र श्रमदाताहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ। यो साँझको समयसम्म उहाँहरूले यहाँनिर धमाधम काम गरिराख्नु भएको यो दृश्य छ दर्शक महानुभावहरू। पानी पर्न लागेको छ, त्यही भएर पनि यहाँनिर उहाँहरू अझै स्पिडली यहाँनिर काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो तरिकाले निरन्तर रूपमा यो काम भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो तरिकाले यहाँनिर काम भइसकेको छ। अत्यन्तै धेरै द्रुत गतिमा यहाँनिर यो हिसाबले काम गरेको यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
खै एउटा काटी त बिचरा। दुईजनालाई सेवारो। आमामा हेर्नु मात्रै आउनु भएको होला दुईजनै होइन? कहाँ हाम्रो त यस्तै छ पारा। पारा मिल्दैन यही तरिकाले। कोही कोही चाहिँ उता जाने सँगै जानु पर्दैन, सबैजना सँगै जानु पर्दैन। अनि भोलि जाने होला कि?
ल यहाँनिर हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। नमस्कार हजुर, नमस्कार हजुर।
नमस्ते।
तपाईँ स्थानीय हुनुहुन्छ यहाँ?
हजुर, म सोह्रको हो।
सोह्रको भनेपछि यही लाइन पऱ्यो, अलिक अलिक माथितिर।
हजुर, यही लाइन माथि।
यो जुन ड्रेन निर्माण हुँदैछ यो पनि तपाईँहरूको यो बाटो भेट्छ नि, यो ड्रेनले
हजुर हजुर। यो ड्रेनले भेट्छ होला, जनपदबाट माथिबाट झर्ने चाहिँ यही होला सायद मेन बाटो।
भेट्छ? ए हजुर, यो तपाईँले हेरिराख्नु भएको छ, आज पनि रातिसम्म काम चलिरहेछ होइन?
हजुर हजुर
यो विवादित हुँदै हुँदै आए पनि यहाँको तर यो जुन संरचना निर्माण गर्ने काम द्रुत गतिमा चलेको देखिराख्नु भएको छ।
हजुर, हो त,
कसरी हेर्नुहुन्छ यतिका वर्ष पछाडि यो बनिँदैछ?
राम्रो हो नि यो त। अब हेरौँ न, यति बेरसम्म अब 6 बजीसम्म पनि काम हुँदैछ होइन। छिटो छिटोको लागि त हो नि यो पनि होइन।
हजुर,
अब म हेर्दा हेर्दै पनि अब कति छिटो छिटो काम हुँदैछ होइन। अब 4-5 दिनमा सायद माथिसम्म पुग्छ होला होइन।
हजुर। अब यहाँदेखि माथि बाटो सिचल त त्यति धेरै छैन यस पछाडि त होइन?
अनि यो भने त हजुर अनि म त ठिकै लागेको छ एकदम। काम तीव्र रूपमा छ होइन।
हजुर,
अब खोइ पार्टीहरूले त कति ढिलो गर्छ, के गर्छ, कता के बजेट के आउँदैन, के हुँदैन होइन। ठिकै छ, मलाई राम्रो खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
हजुर
यो हिसाबले जस्तै यहाँनिर यति 6 बजीसम्म पनि काम गरिरहेछन् होइन?
हजुर हजुर
र सुन्नमा आउँदाखेरि उहाँहरूले चाहिँ पारिश्रमिक बेगर जति पनि श्रमदाताहरू आउनुहुन्छ नि, उहाँहरूले पारिश्रमिक बेगरमै काम गरिराख्नु भएको दृश्य तपाईँले देखिराख्दाखेरि यो माहौललाई हेरेर यो देशमा यो किसिमको अभियानहरू सञ्चालन नभएको, तपाईँहरूको धरानमा भइरहेको कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
हजुर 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 देखिरहेको छु, देखिरहेको अहिले अब यस्तो त अब पहिलेपल्ट देखेको मैले पनि है, फेरि यस्तो त थिएन पनि अब होइन। अब अहिले जे होस्, अब श्रमदान भनेको हामीले खास त बुझेको पनि त थिएनौँ है।
हजुर, ए हजुर
अब अहिले देख्दैछु क्या म चाहिँ अहिले होइन। यो गर्नु त छिटो राम्रो हो नि त, त्यही हो मेरो भनाइ चाहिँ।
हजुर,
यस्तो यस्तो छिटो भएको काम चाहिँ मैले देखेको थिइनँ।
भइसक्नुभयो। ए यहाँ जुन तरिकाले काम भयो।
काम भइरहेछ होइन।
हजुर
यो चाहिँ अब राम्रै लाग्यो, खुसी नै लागिरहेछ।
हजुर,
सबैतिर वडातिर होइन यस्तै यस्तै भयो भने छिटो विकास भइहाल्छ नि।
हजुर
कति दिन लाग्छ, कति महिना लाग्ला र होइन।
हजुर हजुर,
अब अरूहरूलाई अरू बेला हो भने 5 वर्ष कुरिराख्नु पर्ने होइन।
अब अहिले त तपाईँहरू यहाँ यो श्रमदान भनेको त धेरै तीव्र गतिमा कुदिरहेछ नि, धेरै राम्रो, खुसी लाग्छ,
हजुर हजुर। तपाईँले सोच्नु भएको भन्दाखेरि पनि तीव्र गतिमा काम भइरहेको तपाईँ भन्नुहुन्छ।
काम भइरहेछ। अब अहिलेसम्म गरिराख्नु भएको छ, हेरिरहेको छु भनेदेखि।
रातको 6 बजिसक्यो।
हजुर, हवस् हुन्छ, ल हवस् हवस्।
हस्, धन्यवाद हजुर, केही विचार राखिदिनु भएको छ, नमस्कार। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर एकापट्टि ड्रेन निर्माण हुने काम भइरहेको छ भने एकापट्टि यहाँको सडकलाई पनि यातायात आवत जावत सजिलो होस् भन्ने हिसाबले यो हिसाबले काम पनि भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। सोचे भन्दा अत्यन्तै छिटो यहाँनिर काम भएको छ दर्शक महानुभावहरू। यहाँ तपाईँहरूले वरिपरि देख्न सक्नुहुन्छ यत्तिका धेरै। यो यही गतिमा जाने हो भने यहाँको ड्रेन निर्माण केही दिनमै पक्का पनि सम्पन्न हुने देखिन्छ दर्शक महानुभावहरू। आज पनि यहाँनिर यो तरिकाले श्रम अभियान चलिरहेको छ र केही श्रमदाताहरूको उपस्थिति या भनौँ स्थानीयको उपस्थिति पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। नमस्कार हजुर,
नमस्कार।
साँझ परिसक्यो, तपाईँको हातमा बेल्चा, निरन्तर काममा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ धरानको स्थानीय नै हुनुहुन्छ?
हजुर। म
यही टोलवासी हुनुहुन्छ या अरू ठाउँदेखि आउनुभयो?
होइन, म नियमित श्रमदाता नै हो।
ए, नियमित श्रमदाता हुनुहुन्छ।
हजुर हजुर
अनि अहिले पछाडि अलिक धेरै हजुरहरू त अब श्रम गर्न आउनुहुन्छ बिहानदेखि बेलुकासम्म, आज पनि हुनुहुन्छ नि।
हजुर हजुर
कतिपय न्युजहरूमा हेरिराख्दाखेरि श्रमदाताले श्रम गरे बापत पारिश्रमिक लिन्छन् या पैसा लिन्छन् अरे भन्छन्।
हजुर हजुर। त्यो हावा कुरा हो, हामीले खोइ एक पैसा पाएको छैनौँ।
हजुर।
लिएको भए हामीले पनि पाउनु पर्ने नि त। 3 वर्षदेखि श्रमदान गरिरहेछौँ त, खोइ त हामीले पायौँ?
हजुर
कसैले अहिलेसम्म पाएको छैन।
हजुर।
हावा कुरा हो त।
अब के भन्नुहुन्छ त उहाँहरूलाई? तपाईँहरू निस्वार्थ रूपमा समाज बदल्नका लागि लाग्नु भएको छ।
हजुर। यिनीहरूले त हाम्रो नियमित श्रमलाई भ्रम फैलाएको मात्रै हो। हाम्रो मोरल डाउन गर्नु खोजेको होला, तर हाम्रो मोरल डाउन कहिले हुँदैन, त्यो त्यस्तो हो।
अह
अब त्यो जालीको पैसा सिमेन्ट त हामीले श्रमदाताले बोकेर आउनु मिल्दैन नि त।
अह
त्यो पैसा चाहिँ त्यो चाहिएन त, त्यो त क्लेम गर्नु पर्यो होला।
अह अह पर्यो।
अनि त्यो त्यसमै उनीहरूले के भन्छ, श्रमदाताले पैसा लियो, त्यो कुरा त्यो अफवाह मात्रै गरेको हो।
हजुर।
अब जाली भयो, त्यो सिमेन्ट भयो, रड भयो, यो के अरे गिटीहरू, यिनीहरू त हामी श्रमदाताले बोकेर ल्याउनु त मिलेन, सक्दैनौँ, हामी त श्रम गर्नु आएको हो।
सिमेन्ट भयो, गिटी भयो, बालुवा भयो। अह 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 भनेपछि आम नागरिकले चाहिँ यसरी बुझुन्, तपाईँहरू निस्वार्थ रूपमा श्रम गर्न आउनु भएको छ।
त्यस्तो हो।
तपाईँ निरन्तर 3 वर्षदेखि हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुर आउँछु।
कसरी बुझ्नुभयो यो श्रमलाई? श्रमदान गर्दाखेरि कति धेरै आफ्नो ठाउँलाई परिवर्तन गर्न सकिने रहेछ, श्रमदानबाट आफ्नो समाजलाई कसरी परिवर्तन गर्न सकिने रहेछ, कसरी बुझ्नुभयो तपाईँले हजुर?
हजुर। अब यो त अब आफूले श्रम गऱ्यो भने आफ्नो एरिया, आफ्नो जस्तो धरान नगरपालिकालाई
हजुर।
आफ्नो देश आफ्नो मतलब बनिन्छ नि त।
अह अह
अब श्रम गऱ्यो भने जेला तिर्नु परेन, हामीले सिर्फ माल मेटेरियलको मात्रै पैसा लाग्यो नि त।
अह अह
श्रमको पसिना, हामीले पसिना बगाएपछि त त्यो आफ्नो नगर बनिनै पऱ्यो नि त।
पर्यो।
त्यही हो। अब पाइपमा कोका 1 2 हामीले आफैले नै पैसा तिरेको छौँ, आफूले नै झुन्डिँदै त्यहाँ काम गरिरहेछौँ, त्यो देख्दैन।
अह अह अह
त्यस्तो कहिले कहिले त पैसा पनि तिर्नु, पाइपमा झुन्डिनु पनि, यो के होला होइन।
अह
यो आफ्नो नगर बनाउनुको लागि, आफ्नो खानेपानी धरानमा काकाकुली बनेको अवस्थामा सबैलाई पानी पुगोस् भन्ने त्यो सोचेर त गरियो त।
अह अह अह
कहिले कहिले रिस उठ्छ, 6-6वटा पाइप मै तिर्नु, मै झुन्डेर कोका जङ्गलतिर झुन्डिराखेँ, मेरै मैले 6वटा पाइप दिइसकेँ के अरे, अनि फेरि गरेको छु, अनि मै
6वटा पाइप पनि किन्नुभयो, श्रमदान पनि गर्नुभयो, फेरि तपाईँमाथि नै आरोप चाहिँ पैसा खायो भन्ने लाग्छ।
त्यस्तो हुन्छ। अनि त्यस्तो कुरा हो।
अब यो तपाईँको आफ्नो टोल नभए पनि यहाँनिर पनि पूर्ण रूपमा तपाईँ श्रम गर्न आउनु भएको छ, बिहानदेखि बेलुकासम्म, पारिश्रमिक छैन, होइन?
म हजुर हजुर बिहानदेखि बेलुकासम्म। हजुर हजुर। यस्तो सबैले बुझ्नु पर्यो, विरोध नगरौँ, सबै पार्टी जाति एक ठाउँमा राखेर श्रम गरौँ, त्यही हो।
त्यही भन्नुहुन्छ।
त्यही हुन्छ।
हस्, धन्यवाद। जाँदै जाँदै हजुरको नाम पनि भनिदिनु होला।
मेरो नाम मौला सिंह राई हो, 12।
मौला सिंह राई, धरान 12। धन्यवाद हजुर, नमस्कार।
हजुर नमस्कार।
ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर सम्भवतः अब रात पर्न लागिसक्यो र पनि निरन्तर रूपमा यो किसिमले यहाँनिर श्रम भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः उहाँहरूसँग केही प्रतिक्रिया लिनेछु। नमस्कार छ हजुरहरू, नमस्कार नमस्कार।
नमस्कार दाइ, नमस्कार।
श्रम अभियानमा तपाईँहरू निरन्तर हुनुहुन्छ।
हजुर दाइ।
हजुर, हजुर नमस्कार।
ल नमस्कार हजुर, तपाईँ पनि आज श्रम अभियानमा जोड्नु भएको छ या निरन्तर हुनुहुन्छ?
निरन्तर।
निरन्तर।
हजुर।
कति वर्षदेखि श्रम अभियानमा जोडिनु भएको छ?
योभन्दा पहिले श्रमतिर पनि थिएँ, तर त्यति साह्रो कन्टिन्यू चाहिँ थिइनँ। आजभोलि चाहिँ कन्टिन्यू नै हो।
आजभोलि कन्टिन्यू हुनुहुन्छ।
हजुर,
यहाँनिर भनेपछि यो जुन नारायणपथमा अहिले ड्रेन निर्माणको काम धमाधम भइरहेछ, सुरुदेखि तपाईँ हुनुहुन्छ।
हजुर, हजुर। ड्रेनहरू धेरै जसोमा निरन्तर नै छु।
अहिले विशेष गरेर केही सामाजिक सञ्जालहरूमा
हजुर,
श्रमदाताले पारिश्रमिक लियो या भनौँ पैसा लिएर काम गर्छन् भन्ने जुन किसिमको अफवाह या भन्ने एउटा समाचार देखिन्छ नि,
हजुर, हजुर।
छैन अरे।
त्यस्तो छ रहेछ।
तपाईँले पैसा लिनु भएको छ काम गरे बापत?
अब त्यस्तोहरू त लिनेहरू त हुनुहुन्न, त्यस्तो लिनेहरू अब हामी चाहिँ अहिले अलिअलि काम पनि गरिरहेको छौँ, खानेपानी अफिसमा। त्यता ड्युटी नभएकोले यता आइन्छ ज्यादा।
ए तपाईँहरू चाहिँ खानेपानी अफिसकै कर्मचारी पो हुनुहुन्छ?
हजुर, हजुर। त्यही भएर अब दाइहरू सबै साथीहरू हुनुहुन्छ श्रममा आउनुहुनेहरू, उहाँहरूले अब लिनुहुने भए हामीलाई थाहा हुनुपर्छ होइन।
ए अँ अँ अँ
अब कसैले लिनुहुन्न त त्यस्तै श्रममा आउनेहरूले अब पैसा लियो भने यहाँ श्रममा आउनेहरू नै हुन्न क्या ज्यादा।
अँ
त्यस्तो अब त्यस्तो भनाइ रहेछ, मासु भात खायो होइन, पैसा 700 गोजीमा लगाइदियो, त्यस्तो भन्दो रहेछ।
अँ अँ
अब खोइ कसले लगाइदियो, के मासु भात कसले खायो के खायो, खानु त खायो होला काम गर्नेहरूले होइन।
अँ
अब तर पैसा हालिदियो त्यो अब त्यो बोल्ने पनि के भनेर बोलेको, के सोचेर है।
अँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब खै के भएको यो जनताहरू।
तपाईँ त युवा पनि हुनुहुन्छ, युवा पुस्ताको,
हजुर, अब त्यही होस्, सबैजना अब बुझ्ने बुझ्ने भन्दा नि अब हामी पनि खासै बुझ्ने त छैनौँ होला है।
उहाँहरूलाई म्यासेज के छोड्नुहुन्छ त? अँ
अब यसो हाम्रो नजरमा हेर्दा चाहिँ अब उहाँहरूले पनि अलिक बोल्नु त बोल्नुपर्छ, तर अब अलिक सोचेर होइन। त्यसरी अब देखेको कुराहरू पो भन्ने होइन, नदेखेको कुरा त अब गोजीमा लगाइदियो भने त्यो अब खोइ अहिलेसम्म देखेको छुइनँ।
अँ
अब त्यही हो, यस्तै हामी पनि काम चाहिँ कन्टिन्यू गरिराखेकै हुन्छौँ, तर त्यस्तोहरू त थाहा छैन।
अँ अँ
अब सहयोग गरिराख्नुहुन्छ दाताहरूले होइन, त्यस्तोबाट अब कहिले जे हुन्छ कहिले के खाइन्छ त्यो अब खाएको पनि कुरा गरिरहेछ होइन।
अँ
के भन्नु अब त्यो विरोधी भन्नु कि के भन्नु कि होइन।
अँ
अब सबै अब हामी जस्तै मान्छे हो र पनि अब मन सबैको एउटै हुँदैन, त्यही त हो।
मिलेर काम गरौँ, समाज बनाऊँ, आफ्नो देश बनाऊँ।
हजुर, हजुर, त्यही हो।
हस्, धन्यवाद हजुर।
हजुर,
अरू अब थुप्रै कुराहरू छ र पनि पानी पर्न लागेको छ। जाँदा जाँदै यो 3 वर्षमा जुन किसिमले हजुरले श्रम अभियानहरूमा जोडिनु भयो, तपाईँ त कर्मचारी पनि हुनुहुँदो रहेछ होइन, खानेपानीमा लगायत त्यस्ता विभिन्न संरचना निर्माणमा जुन तरिकाले जोडिनु भयो, श्रमदानबाट या यो किसिमको श्रम अभियानहरूबाट कति छिटो आफ्नो समाजमा परिवर्तन गर्न सकिने रहेछ, भौतिक निर्माणको क्षेत्रमा कति छिटो गरेर द्रुत गतिमा काम गर्न सकिने रहेछ, के लाग्यो तपाईँले, कसरी बुझ्नुभयो?
हजुर, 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 हजुर। ए अब त्यो बजेटको काम भयो यो चाहिँ अब धेरै टाइम पनि लाग्थ्यो होला है।
अँ
अब टाइम पनि धेरै लाग्थ्यो होला, अब पैसा पनि धेरै लाग्थ्यो।
अँ अँ
अब श्रममा भएर चाहिँ छिटो पनि भयो, अनि बजेट पनि त्यति पर्खिनु परेन होइन। बजेट सजेटको त्यहाँ कुरै छैन होला खासमा, अब त्यति थाहा छैन।
अँ अँ अँ
बजेटहरू त त्यति अब लिनेहरू त त्यति थाहा छैन।
अँ
अब श्रममा भएकोले छिटो भइरहेछ काम पनि। 4-5 दिन अब 2-4 दिनमा यो यसको आधी होला काम अझै, र पनि अब चाहिँ छिटो काम चलिरहेछ।
अँ
यतिकै रफ्तारमा हो भने चाहिँ 2 दिनमा 3 दिन 4 दिनमा हामी माथि सक्छौँ नै।
यो रफ्तारमा जाने हो भने लगभग 3 दिनमा काम सकिन्छ।
हजुर, हजुर, हजुर। अनि त्यही भएर बजेट अब त्यही बजेटमा अब सब एकजुट भइयो भने, एक ढिका भयो भने चाहिँ जे पनि सकिने क्या, आँट्नु होइन, आँटेर आँट्नु मात्र होइन गर्नु पनि सकिने रहेछ। अब सबै अब त बजेटमा भइदिएको भए त अब यहाँ कर्मचारी चाहिन्थ्यो, अब ज्यालादारीहरू सब हुन्छ होइन।
अँ
अब सब सामान एकैचोटि आउनु पनि गाह्रो हुन्छ। बजेटमा भइदियो भने अब त्यही हो, सबै एकजुट भइयो भने चाहिँ कसैको केही लाग्दैन रहेछ जस्तो पनि लाग्छ।
त्यो बुझ्नुभयो।
हजुर, अब कहाँदेखिको को कहाँदेखिको पनि पानी ल्यायो है त्यस्तो भिडतिर।
अँ 42 किलोमिटर फेरि दुईचोटि।
हजुर, हजुर। अनि त्यस्तो असम्भव ठाउँहरू छ, त्यो बाउनी भिरतिर त्यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ र पनि ल्याइरहेछ, सकिने रहेछ भन्ने हुन्छ एउटा अब सक्दिनौँ भन्ने कुरा चाहिँ हुँदैन रहेछ क्या, कुरा भए पनि आँट्यो भने चाहिँ गरिनु सक्ने रहेछ।
अँ
हजुर हजुर, सामपाको सरले हजुर गर्दा हजुर, हस् धन्यवाद।
ए त्यो बुझ्नुभयो। हस् धन्यवाद, नमस्कार हजुर। ल हेर्नुहोस्,
ल यो तक्ते ऊ पर ठाडो,
निरन्तर रूपमा यहाँनिर यसरी काम भइरहेको छ दर्शक महानुभावहरू।
त्यताबाट पानी छिर्छ।
यहाँनिर सम्भवतः उहाँले पनि निरन्तर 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 गरिराख्नु भएको छ। यहाँ थुप्रै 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 तपाईँहरूले ल आदरणीय दर्शक महानुभावहरू, आज पनि यहाँनिर केही श्रमदाताहरू आएर श्रम गर्नुभएको यो दृश्य देखिहाल्नु भएको छ र केही प्रश्नहरू पनि मैले सोधेको छु। तपाईँहरूलाई उहाँको विचारहरू कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनु नभुल्नुहोला भन्दै म पनि तपाईँहरूसँग नारायण पथबाट अहिले बिदा मागेँ। भोलि पक्कै पनि पुनः अर्को रिपोर्टिङ लिएर आउने नै छु। जय देश, जय चन्द्र सूर्य। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, अब आजलाई यहाँनिर सम्भवतः यतिमा काम स्थगित भएको छ। साँझ परिसक्यो, त्यही भएर पनि तपाईँहरूले यो देखिराख्नु भएको छ। अब भोलिको श्रम अभियान भने पक्कै चल्नेछ।
ल जे छ ल भगवान्कै हातमा छ, ल जाउँ अब।
निरन्तर रूपमा उहाँहरूले आज दिनभर यसरी श्रम गर्नु भएर
भगवान् भरोसा अब।
पानी नपर्न सकेसम्म भन्ने हो होइन?
हजुर भगवान्सँग त्यति हो।
हजुर
र यति ठुलै त पानी पर्दैन होला नि जस्तो लाग्छ, तर सिजनै पानी पर्ने छ, पर्दैन भनौँ भने पनि।
हजुर, हो,
त्यसले गर्दा चाहिँ कामना गरौँ भगवान्सँग, हाम्रो मेहनत खेर नजाओस् भन्ने।
कामना गरौँ होइन?